बाँसगढी नगरपालिकाके उपप्रमुख तथा न्यायिक समितिके संयोजक इन्दिरा कुमारी चौधरी गाउँघरमा देखा पर्ना दिवानी प्रकृतिके उजुरी मेलमिलापके माध्यमसे समाधान करती रहल बाटी।
हामी उजुरी परिसकेपछि पक्ष र विपक्ष उहाँहरूलाई हामी बोलाउँछौँ र बोलाइसकेपछि छलफल प्रक्रियामा तपाईंहरूले चाहिँ पालैपालो बोल्नुहोला। तपाईंहरू चाहिँ अब केही गालीगलोच, त्यस्तो अश्लील शब्दहरू अथवा गालीगलोचहरू त्यस्तो नगर्नुहोला। तपाईंहरूको मोबाइलहरू छ भने त्यस्तो केही समयको लागि साइलेन्टमा राख्नुहोला र तपाईंहरू आक्रोशमा चाहिँ नहुनुहोला। हामी दुईटै पक्षलाई, दुईटै पक्षको जित जित हुने गरी हामी दुईटै पक्षको चाहिँ सहमतिमा पक्ष विपक्ष नगरिकन हामी दुईटैको न्यायको लागि हामी चाहिँ त्यसरी छलफल गराउँछौँ र त्यसरी नै गराइराखेका छौँ।
यी चालु आर्थिक वर्षकिल बाँसगढी नगरपालिकाके न्यायिक समितिमा 37 ठो उजुरी दर्ता हुइल बा। ऊमध्ये सबसे ढेर आर्थिक लेनदेन ओ ज्याला मजदुरी सम्बन्धी उजुरी पर्लेक उपप्रमुख चौधरीके कहाइ बा।
अहिले बाँसगढी नगरपालिकामा न्यायिक समितिका कामहरू चाहिँ भइ नै राखेका छन्। अहिलेसम्म भन्नुपर्दा लगभग 37वटा मुद्दाहरू आइसकेका छन्। यो चाहिँ 2082 4 महिना 1 गतेदेखि 2082 9 महिनासम्मको चाहिँ 37वटा मुद्दा रहेका छन्। र हामी सहमति चाहिँ 22वटा गराइसकेका छौँ र प्रक्रियामा 13वटा रहेका छन्। र जसमध्ये सम्पर्कविहीन दुईवटा मुद्दाहरू छन्। अब यो 37वटा मुद्दाहरू भन्नुपर्दा जग्गा साट सिमाना र जग्गा खिचौलाको रहेको छ र सम्बन्ध विच्छेदको पनि छ। त्यसपछि लेनदेन र ज्याला मजदुरी, ठगी प्रलोभनको पनि छ। र त्यसैगरी यो पतिपत्नी झगडा र गाली बेइज्जती पनि रहेको छ र बाटो निकास, सार्वजनिक कुलो मिचेको, घर भट्काई जग्गा खाली गरी पाऊँ र घर बहाल सम्बन्धमा पनि यस्ता किसिमका मुद्दाहरू आएका छन्। अब यसमध्ये सबैभन्दा बढी चाहिँ यो लेनदेन र ज्याला मजदुरीको 15वटा मुद्दाहरू रहेका छन्।
पहिले पहिले घरेलु झैझगडा तथा पारिवारिक विवादके उजुरी बढ्ती अइलेसे फेर आजकल ऐसिन उजुरी घट्ती गइल बा। तर पाछेक समय आर्थिक लेनदेन ओ ज्याला मजदुरीके उजुरी बढ्ती गइलेक बटवैठी उपप्रमुख इन्दिरा चौधरी।
आर्थिकसँग जोडिएको हिजो भर्खर एउटा छलफलमा हामी एकजनाले 50,000 चाहिँ दिनुभएको थियो र त्यो 50,000मा उहाँले जो लिने व्यक्तिले तपाईंले चाहिँ मलाई 4 रुपियाँ ब्याजमा दिनु, म तपाईंलाई 3 महिनामा नै भुक्तानी गरिदिन्छु भनेर त्यसरी उहाँले भनेर लिनुभएको छ। तर यो लेनदेनकोमा धेरैजसो यो जुन लघु वित्तहरू छन् नि, त्यो लघु वित्तहरूसँग जोडिएको अलि बढी लेनदेन रहेको छ। ज्याला मजदुरीको पनि जो श्रमिकहरू हुनुहुन्छ उहाँहरू अब निर्माण व्यवसायहरूसँग काम उहाँहरूले गर्ने, गरिसकेपछि समयमा उहाँहरूबाट ठगिएको चाहिँ त्यस्तो अवस्थामा अलि बढी देखिएको छ। अब यो ठगी प्रलोभनमा पनि अब तपाईंलाई मैले विदेश पठाइदिन्छु अथवा कुनै इन्डियामा काम लगाइदिन्छु भनेर त्यसरी उहाँहरूसँग लिएर र उहाँहरूलाई सम्बन्धित ठाउँमा नपुर्‍याएर त्यो पैसा त्यसरी लिएको, प्रलोभन देखाएर त्यसरी लिएको चाहिँ अलि बढी चाहिँ यो ठगी मुद्दा, ज्याला मजदुरी चाहिँ र लेनदेनको कारोबारमा अलि बढी देखिन्छ।
अस्ते विवाद किन समाधानके लाग नगरपालिकासे मेलमिलाप किन प्राथमिकता देहती जनचेतना अभिवृद्धि ओ कानुनी परामर्श मार्फत समस्या घटैती गैलेक बात बटवैठी उपप्रमुख इन्दिरा चौधरी।
हामी पालिका र सङ्घ संस्था मिलेर समन्वयमा जुन ज्याला मजदुरी गर्न जाने मजदुरहरू हुनुहुन्छ, उहाँहरूको एउटा नगर स्तरीय सञ्जाल समिति पनि छ र त्यो गाउँघरमा उहाँहरूले नेतृत्व गरिराख्नु भएको छ। र त्यो नेतृत्व गरिरहँदा समय समयमा पालिकाले पनि तालिमहरू, नेतृत्वसिपका तालिमहरू, केही आय आर्जनका तालिमहरू, केही कृषिका तालिमहरूमा पनि उहाँहरूलाई समावेश गराएर उहाँहरूलाई अलि जनचेतनामूलक र उहाँहरूको अधिकार के हो, हामी कसरी जानुपर्छ, स्थानीय सरकार भनेको के हो, वडा अध्यक्ष भनेको के हो भन्ने समेत नबुझेकाले अब अहिले चाहिँ त्यस्तो सबै कुराहरू बुझ्नु भएको छ के। राधेकृष्ण जनसेवा केन्द्रले पनि इन्द्रेणी होटलमा अहिले उसले महिला अधिकार कर्मीहरूको क्षमता विकासको लागि हिंसा प्रभावित केन्द्रित प्रतिकार्य सम्बन्धी तालिम अहिले पनि चलाइराखेको छ। त्यसमा पनि महिलाहरू मात्रै सहभागी हुनुहुन्छ, जो महिलाहरू गाउँघरको समूहबाट छनौट भएर चाहिँ आउनु भएको छ। र यस्तै यस्तै कार्यक्रमहरू, सुशासनका कार्यक्रमहरू, सिपमूलकका तालिमहरू, नेतृत्व सिप विकासका तालिमहरू दिइरहँदा उहाँहरू पहिलाको भन्दा अहिले धेरै कुराहरू बुझ्नु भएको छ। त्यस कारणले गर्दा पनि हामी अनुगमन गर्दाखेरि जो काम गर्ने ज्याला मजदुरहरूलाई भेट्छौँ, हामीले त्यसरी चाहिँ भनिराखेका छौँ। जस्तै तपाईँहरू त्यहाँ काम गर्न जानुभयो भने आज मैले काम गरेँ भनेर त्यहाँ हाजिरी पनि हुन्छ, त्यो पनि गर्नुहोला। तपाईँहरूले काम गर्ने बेलामा आफ्नो शरीर सेफ्टीका कुराहरू हुन्छन्, त्यो पनि तपाईँहरूले थाहा पाउनुहोला भन्ने त्यस्तो किसिमको उहाँहरूले न्यायिक समितिमा आइरहँदा मैले त्यस्तो किसिमको उहाँहरूलाई चाहिँ भनिराखेको छु।
स्थानीय स्तरमै न्यायिक समिति मार्फत विवाद समाधान होइल पाछे नागरिक हुक्रन सहजता बन्टी गइल बा। कहलेसे न्याय पैना प्रक्रिया फेर छोटी ओ सरल बन्टी गइलेक देख जैठ। अनुज थारू, गुरुबाबा एफएम, बाँसगढी, बर्दिया।